यिनीहरूले कुनै आत्मसम्मान र स्वाभिमान कायम गर्ने गरिकन चिनियाहरूसँग कुरा राखेर मद्दत पाएर आएको होइन है।
हजुर।
चिनियाहरूले पनि यिनीहरूको बुद्धि पढेको छ, यी कहाँका मान्छे हुन् भन्ने पनि थाहा छ चिनियाहरूलाई है।
हजुर।
यत्रो सार्वभौम एउटा राष्ट्रको प्रधानमन्त्री गएपछि जम्मा 20 मिनट समय राष्ट्रपतिले रवि लामिछाने सबभन्दा सर्वश्रेष्ठ ठगियो भन्छन्, पुष्पकमल दाहाल बाबुरामहरूले गरे ठगियो सानो हो र?
हजुर।
ओलीले चाहिँ बौद्धले जनवादको चाहिँ बकवास गरेर ठगेको के सामान्य ठगी हो त्यो?
हो।
शेरबहादुरहरूले समाजवाद भनेर बहुदलीय प्रजातन्त्र समाजवाद भनेर ठगेको सामान्य ठगी हो त्यो? होइन। त्यसो भएको हुनाले यो विवेकयुक्त मानिसले चलाउने व्यवस्था होइन। यो व्यवस्थाले मानिसलाई मानिस बन्न दिँदैन। यो व्यवस्थामा मानिस अति महत्त्वाकांक्षी हुन्छ।
हजुर।
सत्ता र शक्तिमा जानका निमित्त, अस्वाभाविक शान र मानको जीवन बाँच्नका निमित्त क्षमताहीन मानिस पनि लालायित हुन्छ, त्यो राजनीतिमा आउँछ। अहिले ती नयाँ भनौँ को को आइराखेका छन् नि होइन, हामीले अब त्यो कता के अरे धरानतिरका मेयरको पनि के के कुरा सुन्दैछौँ।
हो हो। कुरा सुनिन्छ। हो।
त जिम्मेवार ठाउँमा बसेपछि बौला हुने होइन नि। ले कुनै पनि गल्ती गरेका छैन भनेर राज्य व्यवस्था समितिमा गएर बयान दिए आइजिपीले।
छैन भनेका। हो।
आज तिनै आइजिपी रविलाई समात उठाएर राति उठाएर लैजा भनेर भन्दैछ।
घुमाइरहेछ। राति उठा, आधा रातमा उठा, सुतिरहेको ठाउँमा 3 बजी उठाएर लैजाउँ भन्छन्।
पुष्पकमल दाहालले प्रधानमन्त्री हुँदा संसदमा उहाँले संसदमै उभिएर उहाँले भन्नुभयो, रवि लामिछानेको बारेमा मैले सम्बन्धित निकायमा बुझेँ, कहीँ कतैबाट पनि उनले कमजोरी गरेको छैन भन्ने रिपोर्ट मलाई आयो।
आयो।
त्यसो भएको हुनाले उनी कारवाही गर्न योग्य, कारवाही गर्न लायक होइनन्, उनले
कारवाही गर्नु पनि थिएन, संसदीय छानबिन समिति पनि गठन गर्नु पर्दैन भनेको थिए।
हो बनाउनु हुँदैन भन्ने मानिसहरू त जीवितै छन्। न्यायालय पनि समाप्त पारिसके, पार्टीका नेता र कार्यकर्ताहरू न्यायाधीश बनाइन्छ होइन।
हो। कार्यकर्तालाई लगेर भर्ना गरिन्छ
अब प्रहरीकै कुरा गर्ने हो भने तपाईँहरूले हेर्नुहोस्, अस्ति यो रवि लामिछानेकै कुरा गर्ने हो भने चितवनबाट रातारात उनलाई पोखरातिर लगियो आधा रातमा।
आधा रातमा।
ठिक छ, रविले गल्ती गरेका हुन् भने उनीमाथि कानुनी कारवाही हुनुपर्छ होइन, त त्यो भइ पनि राखेको छ। तर रवि लामिछाने सरी रवि लामिछानेलाई कानुनी कारवाही गर्ने नाममा उनलाई र उनका समर्थकप्रति जुन खालको बिहेव राज्यले देखायो त्यो के सही छ त भन्नेहरूको त म खासै कुनै तर्क देख्दिनँ।
हजुर।
केलाई नयाँ भन्ने, मान्छेका अनुहार नयाँ भएर केही हुने भइदिया भए त भइसक्थ्यो नि त।
के के भइसक्यो अहिले।
त्यसो भए अनुहार नयाँ भएर पार लाग्दैन। मूल समस्या चाहिँ यो व्यवस्था हो। व्यवस्थाका कारण नेपाल राष्ट्र र नेपाली जातिको बर्बादी भएको कुरा जान्दा जान्दै यही व्यवस्थामा छिरेर अवस्था बदल्छौँ भन्नेहरूले कुन कष्ट उठाइराखेका छन्, कुन दुःख उठाइराखेका छन्, त्यो त हामीले देखिराखेका छौँ नि।
हजुर।
कसैले आफूलाई नयाँ हुँ भन्छन् र कसैले आफूलाई नयाँ विचार हामीसँग छ भन्छन् भने उनीहरूको तौर तरिका, उनीहरूको कार्यशैली, उनीहरूले कुनै पनि व्यवस्थामा माथि चाहिँ प्रश्न उठाउने तौर तरिका, यी आदि इत्यादि कुराहरूबाट यिनीहरू नयाँ हुन् कि पुराना हुन् भन्ने कुरा छुट्याउन सजिलो हुन्छ। यो व्यवस्थालाई परिवर्तन नगरिकन यो विदेशीहरूले ब्याकग्राउन्डमा बसेर चलाउने व्यवस्था हो नि त यो त।
हजुर।
यो कुनै सक्कली व्यवस्था त होइन, यो हाम्रा बुद्धिले हाम्रा विवेकले चलाउन सकिने व्यवस्था पनि होइन, यो त्यसरी ल्याएको पनि होइन, यो संविधान पनि हामीले बनाएको पनि होइन।
हजुर।
हामीले त 46 हो यो पेनड्राइभमा आएको थियो, यहाँ प्रिन्ट गरेर चाहिँ त्यसमा यिनीहरूले थपडी बजाएर बनाएको।
पेन ड्राइभमा आएको थियो भन्छन्।
46 सालमा हामीले ल्याएको हो, 46 सालमा नेपाली जनताका बलमा आएको हो। 46 सालको परिवर्तनपछि जो 47 सालमा संविधान बन्यो त्यो नेपाली जनताका बलमा बनेको हो। त्यो नेपालका राजा, राजनीतिक दल र नेपाली जनताको सामूहिक विवेकको दस्तावेजको रूपमा 47 सालको संविधान थियो। त त्यो संविधान त काम लागेन भने यिनीहरूले, त्यो कसले भन्यो त भन्दा यिनै जसले बनाए यिनीहरूले नै भने, पार्टीहरूले त्यो भने र विदेशीहरूसँग अवैध सम्बन्ध राखेर माओवादीको हेडक्वार्टर दिल्लीमा राखेर बाबुराम प्रचण्डजीहरूले 10 वर्ष मुलुकमा रगतको खोला बगाउनु भयो।
हो। हो हो।
यही व्यवस्थाको विरुद्ध हतियार उठाउनु भयो। अन्तत उहाँहरू यही व्यवस्थामा आएर खाइराख्नु भएको शिष्ट छ, असभ्य छ, अनैतिक मानिसहरूले यसको नेतृत्व गर्छ, यो व्यवस्थाको भ्रष्ट मान्छेहरूले गर्छ, विदेशीका दलालहरूले गर्छ, सुदखोरहरूले गर्छ, बिचौलियाहरूले गर्छ।
हो।
यो व्यवस्थाको सञ्चालन, व्यवस्थापन, परिचालन त उनीहरूले गर्ने हो नि। राज्य व्यवस्था होइन, यो दलीय व्यवस्था हो। प्रतिशोधका आधारमा यिनीहरूले राज्य व्यवस्था सञ्चालन गरिराखेका छन्। मनपरी ढङ्गले राज्यको ढुकुटीमा भ्रष्टाचार गरिराखेका छन्। आफ्नो त बदनाम गरे गरे, राष्ट्रको पनि बदनाम गरे, नेपाली जनताको पनि बदनाम गरे। त्यसो भएको हुनाले अहिले पनि त्यो ओलीजीले के के 10 बुँदे के के गरेर आउनु भएको छ, ती कार्यान्वयन हुँदैनन्। तपाईँ हेर्नु, प्रचण्ड र बाबुरामहरू 10 वर्षको युद्धको नेतृत्व दिल्लीमा बसेर गरे उनीहरूले 8 वर्ष। ओली को हुन् भन्ने कुरा दिल्लीलाई थाहा छ, किनकि भारतीय शासक वर्गले यिनीहरूलाई हलचल गर्न दिन्न। यिनले जतिसुकै फुर्ती गरे पनि हलचल गर्न युक्त राज्यमा यस्तो हुँदैन। कुनै पनि अपराधमा संलग्न भएको व्यक्तिको मानवाधिकारको प्रश्न हुन्छ, उसको मानवाधिकार हुन्छ र उसको जीवन रक्षाको प्रश्न हुन्छ। त्यतातिर ध्यान दिन्छ जिम्मेवार राज्यले।
छैन। अब उहाँको घाँटीको क्यान्सर बल्झिसक्यो भनिरहेछ।
कारवाही गर्ने हो, कारवाही पनि गर्छ, तर उसलाई संरक्षण गर्ने, उसको जीवन संरक्षण गर्ने र उसको मानवाधिकारको रक्षा गर्ने दायित्व पनि राज्यसँगै हुन्छ, होइन? अहिले जे यिनीहरूले गरिरहेछन् रविमाथि, त्यो दुर्गामाथि पनि त्यही हो। कुनै बेलामा म त अर्को पृथ्वीनारायण शाह मै हुँ भन्थ्यो त पुष्पकमल दाहालले।
त्यही हो।
अहिले केपी ओलीसँग, शेरबहादुर देउवासँग चाहिँ गला जोडेर खानुपर्ने भयो।
राष्ट्रवादी व्यक्तित्व तथा वरिष्ठ पत्रकार अनिल योगीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ सर? दिनचर्या कसरी बित्दैछ हजुरको? धेरै भयो कुराकानी नभएको हाम्रो
यही देशको बेहाल, पार्टीका नेताहरूको मनपरी, भ्रष्टाचारी, व्याभिचारी, दुराचारी, देशद्रोहीहरूका अस्वाभाविक हरकत हेर्ने, देश कमजोर भएको, दुनियाँको जीवन अत्यन्तै कष्टकर अवस्थामा पुगेको, यी आदि इत्यादि कुराहरू अब किनारामा बसेर हेर्ने, रमिता हेर्ने, किनकि सत्य कसैले सुन्न नचाहने, मान्छे नेपालीले छान्न नजान्ने, होइन, खोजेको के हो भन्ने कुरा प्रष्ट नेपालीहरूले एक ठाउँमा उभिएर भन्न नसक्ने, हामीले खोजेको चाहिँ के हो, कस्तो विधि, कस्तो व्यवस्था, कस्तो जीवनशैली, कस्तो संस्कृति, कस्तो सभ्यता, हामीले खोजेको चाहिँ के हो नेपालीहरू त्यो पनि नभन्ने।
है। हजुर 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 हजुर
अनि जोसुकै चाहिँ जस्तोसुकै मान्छे आयो भने पनि जसले चर्का कुरा गर्छ त्यसैलाई भगवान मान्ने, होइन, भजन कीर्तन गाइहाल्ने, होइन।
है गान्नी।
यो नेपालीहरूको, म पनि त्यही नेपालीभित्रै पर्छु, हाम्रा यी प्रवृत्तिहरू जो छन् त्यसको परिणाम हामीले भोगिराखेका छौँ। राजनीतिक नेतृत्वले गरेको बेइमानी, जनताप्रतिको गद्दारी, राष्ट्रघात, भ्रष्टाचार, यसको कुनै सीमा बाँकी रहेन।
हजुर
तर पनि नेपालीहरू सही बसेको देख्दाखेरि चाहिँ कता कता कस्तो युगमा जन्मिएछु जस्तो लाग्छ। अब सम्पूर्ण रूपले अरूका विचारमा हिँड्ने, के विचार ठिक हो के विचार बेठिक हो भन्ने कुरा आफ्नो विवेकले, आफ्नो वर्मले त्यसको मूल्याङ्कन गर्न नजान्ने, छुट्याउन नजान्ने भए त त्यो ठिकै थियो।
हजुर
के ठिक हो के बेठिक हो भन्ने कुरा त्यो छुट्याउन सक्ने विवेक राख्ने एउटा सचेत नागरिक भएको हुनाले यो अहिलेको परिस्थिति अत्यन्तै पीडादायी हुन्छ र आफ्नै जीवनप्रति पनि कता कता दया लागेर आउँछ क्या, कस्तो युगमा जन्मिनु पर्यो होला, त्यस्तो हुन्छ।
हजुर जन्मिएछ भनेर है। अब यो देशमालाई यस्तो स्थितिमा ल्याउने भनौँ, अब देश बिगार्नेमाहरूको लिस्ट तयार गर्दाखेरि लामै लिस्ट बन्छ होला है।
एकदम।
अब आज एउटा नयाँ भनिएको पार्टीको प्रवक्ताले देश बिगार्ने प्रमुख भूमिका पुरानाहरू हुन् भनेर निर्क्यो निकालेको स्थिति रहेछ भक्तपुरतिरबाट। अनि अर्को अब पुरानो भनिएका पार्टीहरूमा चाहिँ एउटाले अस्ति किर्तिपुरको डाँडामा बसेर पुरानो हुँदैन माया जुनी जुनीसम्म पनि, होइन? अब पुरानो भन्ने हो भने त पृथ्वी नै पुरानो, अब सनातन धर्मै पुरानो, सबै पुरानो, त्यसैले पुरानो हुँदैन भनेर त्यस्तो खालको निर्क्यो निकाल्यो होइन। भनेपछि अब पुरानोले नयाँले पुरानोलाई थोपार्ने, पुरानोले पुरानो हुँदैन माया भन्ने, तर देशको स्थिति चाहिँ यस्तो छ। अहिले हजुरले देशको अलिकति त सिनेरियो बताइहाल्नुभयो। अब यो देश बिगार्नेमा प्रमुख हात भनौँ न, भूमिका के को होला?
अनि यसमा प्रश्न के हुन जरुरी हुन्छ भने कसैले आफूलाई नयाँ हुँ भन्छन् र कसैले आफूलाई नयाँ विचार हामीसँग छ भन्छन् भने उनीहरूको तौर तरिका, उनीहरूको कार्यशैली, उनीहरूले कुनै पनि व्यवस्थामा माथि चाहिँ प्रश्न उठाउने तौर तरिका यी आदि इत्यादि कुराहरूबाट यिनीहरू नयाँ हुन् कि पुराना हुन् भन्ने कुरा छुट्याउन सजिलो हुन्छ।
हजुर
जुन यो व्यवस्थाका कारण नेपाल राष्ट्र र नेपाली जातिको बर्बादी भएको कुरा जान्दा जान्दै यही व्यवस्थामा छिरेर अवस्था बदल्छौँ भन्नेहरूले कुन कष्ट उठाइराखेका छन्, कुन दुःख उठाइराखेका छन्, त्यो त हामीले देखिराखेका छौँ नि।
हजुर
त्यसो भएको हुनाले त्यो नयाँ भन्नेहरूको त म खासै कुनै तर्क देख्दिनँ।
हजुर,
केलाई नयाँ भन्ने? मान्छेका अनुहार नयाँ भएर केही हुने भइदिया भए त भइसक्थ्यो नि त।
के के भइसक्यो अहिले।
त्यसो भए अनुहार नयाँ भएर पार लाग्दैन। मूल समस्या चाहिँ यो व्यवस्था हो। यो व्यवस्थालाई परिवर्तन नगरिकन यो विदेशीहरूले ब्याकग्राउन्डमा बसेर चलाउने व्यवस्था हो नि त यो त।
हजुर
यो कुनै सक्कली व्यवस्था त होइन। यो हाम्रा बुद्धिले हाम्रा विवेकले चलाउन सकिने व्यवस्था पनि होइन। यो त्यसरी ल्याएको पनि होइन। यो संविधान पनि हामीले बनाएको पनि होइन।
हजुर, पेन ड्राइभमा आएको थियो भन्छन्,
हामीले त 46 हो, यो पेनड्राइभमा आएको थियो, यहाँ प्रिन्ट गरेर चाहिँ त्यसमा यिनीहरूले थपडी बजाएर बनाएको हो।
यसलाई चाहिँ सही साफ गर भनेर होइन।
व्यवस्था 46 सालमा हामीले ल्याएको हो। 46 सालमा नेपाली जनताका बलमा आएको हो। 46 सालको परिवर्तनपछि जो 47 सालमा संविधान बन्यो त्यो नेपाली जनताका बलमा बनेको हो। त्यो नेपालका राजा, राजनीतिक दल र नेपाली जनताको सामूहिक विवेकको दस्तावेजको रूपमा 47 सालको संविधान थियो। त त्यो संविधान त काम लागेन भने यिनीहरूले, त्यो कसले भन्यो त भन्दा यिनै जसले बनाए यिनीहरूले नै भने, पार्टीहरूले त्यो भने र विदेशीहरूसँग अवैध सम्बन्ध राखेर माओवादीको हेडक्वार्टर दिल्लीमा राखेर बाबुराम प्रचण्डजीहरूले 10 वर्ष मुलुकमा रगतको खोला बगाउनु भयो।
हो हो हो
यही व्यवस्थाको विरुद्ध हतियार उठाउनु भयो। अन्तत उहाँहरू यही व्यवस्थामा आएर खाइराख्नु भएको छ।
हो हो हो
यो त बेइमानी हो नि, यो त ठगी हो नि। अहिलेका रवि लामिछाने सबभन्दा सर्वश्रेष्ठ ठगी हो भन्छन्। पुष्पकमल दाहाल बाबुरामहरूले गरे ठगी यो सानो हो र?
हजुर
ओलीले चाहिँ बहुदलीय जनवादको चाहिँ बकवास गरेर ठगेको के सामान्य ठगी हो त्यो?
हो
शेरबहादुरहरूले समाजवाद भनेर बहुदलीय प्रजातन्त्र समाजवाद भनेर ठगेको सामान्य ठगी हो त्यो? होइन। त्यसो भएको हुनाले यो विवेकयुक्त मानिसले चलाउने व्यवस्था होइन। यो व्यवस्थाले मानिसलाई मानिस बन्न दिँदैन। यो व्यवस्थामा मानिस अति महत्त्वाकांक्षी हुन्छ।
हजुर
सत्ता र शक्तिमा जानका निमित्त, अस्वाभाविक शान र मानको जीवन बाँच्नका निमित्त क्षमताहीन मानिस पनि लालायित हुन्छ, त्यो राजनीतिमा आउँछ। अहिले ती नयाँ भनौँ को को आइराखेका छन् नि, होइन?
हो हो
हामीले अब त्यो कता के अरे धरानतिरका मेयरको पनि के के कुरा सुन्दैछौँ।
कुरा सुनिन्छ। हो
त जिम्मेवार ठाउँमा बसेपछि बौला हुने होइन नि त, विवेक गुमाउने होइन नि। जिम्मेवार ठाउँमा बसेपछि त विवेक प्रयोग गर्ने हो, भाषा चयन गर्ने कुरा होइन।
हो
आम नेपालीहरूलाई के भन्ने, के गर्ने, गर्न हुने कुरा के, नहुने कुरा के, त्यो पनि शिष्ट र सभ्य भाषामा भन्न सकिन्छ नि, होइन?
हो
त्यसो भएको हुनाले यो व्यवस्थाले जन्माएका पात्रहरू हुन्। यो व्यवस्था अशिष्ट छ, असभ्य छ, अनैतिक मानिसहरूले यसको नेतृत्व गर्छ। यो व्यवस्थाको भ्रष्ट मान्छेहरूले गर्छ, विदेशीका दलालहरूले गर्छ, सुदखोरहरूले गर्छ, बिचौलियाहरूले गर्छ। यो व्यवस्थाको सञ्चालन, व्यवस्थापन, परिचालन त उनीहरूले गर्ने हो नि।
हो
त्यसो भएको हुनाले यो विधि र व्यवस्थाको जबसम्म विकल्प खोज्न हामी तयार हुँदैनौँ तबसम्म मुलुक मुलुक जस्तो बन्दैन र नेपाली समाजले पनि एउटा स्वाभाविक जीवन बाँच्नका निमित्त त्यो परिस्थिति पनि बन्दैन। प्रष्ट कुरा यही हो। केही पनि बाँकी छैन हामीसँग, केही पनि बाँकी राखेका छैन पार्टीका नेताहरूले। राज्यका सम्पूर्ण अवयवहरू, न्यायालय, सुरक्षा अङ्ग, कर्मचारी तन्त्र, मुख्य यी तिनवटा हुन्। हरेक राष्ट्रका यी तिनवटा अङ्ग महत्त्वपूर्ण हुन्छन्। यो तिनटै अङ्ग यिनीहरूले समाप्त पारेको छ।
न्यायालय पनि समाप्त पारिसके, पार्टीका नेता र कार्यकर्ताहरू न्यायाधीश बनाइन्छ होइन।
हो, कार्यकर्तालाई लगेर भर्ना गरिन्छ
अब प्रहरीकै कुरा गर्ने हो भने तपाईँहरूले हेर्नुहोस्, अस्ति यो रवि लामिछानेकै कुरा गर्ने हो भने चितवनबाट रातारात उनलाई पोखरातिर लगियो आधा रातमा।
आधा रातमा।
ठिक छ, रविले गल्ती गरेका हुन् भने उनीमाथि कानुनी कारबाही हुनुपर्छ होइन, त त्यो भइ पनि राखेको छ। तर रवि लामिछाने सरी रवि लामिछानेलाई कानुनी कारबाही गर्ने नाममा उनलाई र उनका समर्थकप्रति जुन खालको बिहेव राज्यले देखायो त्यो के सही छ त? मलाई लाग्छ त्यो सही छैन।
हजुर,
रवि लामिछानेलाई यही काठमाडौँमै राखेर पनि उनले गरेका त्यो सहकारी माध्यम उनले गरेको ठगी गरेको के के भनिएको छ त त्यसबारेमा त उनलाई काठमाडौँमा राखेर पनि ती प्रमाणहरू ल्याउन सक्छ नि त राज्यले।
हो, हजुर,
त्यो प्रमाण ल्याउनका निमित्त रविलाई नै डुलाउनु पर्छ। सरी, मलाई लाग्छ रविलाई डुलाउनु पर्दैन थियो, तर राज्यले डुलाइराखेको छ। त्यो किन गरिराखेको छ मैले यसो त्यो हेर्दाखेरि चाहिँ जनतालाई अरू आन्दोलित गराउने, अरू हिंसा भड्काउने
आगोमा पेट्रोल छर्किने काम गरे।
है, त्यो काममा स्वयं राज्य संलग्न भएको जस्तो देखिन्छ। पार्टीका नेताहरू यो चाहिँ राज्य व्यवस्थाले गर्ने काम यस्तो हुँदैन। यो चाहिँ दलीय व्यवस्था हो, यो राज्य व्यवस्था होइन। दलका नेताहरूको व्यवस्था भएको हुनाले यो मनपरी भयो हो। तपाईँलाई स्मरण गराउँ, रवि लामिछानेको पक्षधरता म लिन चाहन्न। राजनीतिमा जुन आगमन भयो त्यो अप्रत्याशित रूपमा भएको छ। उनीसँग जोडिएका मान्छेहरू ती कहाँ कहाँबाट कसरी आएका छन् त्यो बडा शङ्कास्पद छ है।
हजुर,
उनले त्यो जुन एउटा गरिब जनताको सुका मोहर जम्मा गरेको जो सहकारीमा रकम थियो त्यो रकम लिएर उनले टेलिभिजन चलाएको, आफूले तलाब खाएको, आफ्ना कर्मचारीलाई तलाब दिएको, त्यो आखिर दुरुपयोग त हो नि त, जनताको पैसा हो नि।
हो,
तर उनले मैले यो गरेका छैन उनले भने पनि थाहा छैन भने पनि पैसा खाएको छ थाहा छैन भन्छ, तलाब खाएको छ थाहा छैन भन्छ।
थाहा छैन।
त त्यो छोडिदिउँ त्यो कुरा, राज्यले कारवाही गर्ला। तर आज हिजो प्रधानमन्त्री ओलीलाई रविको बारेमा हिजो थाहा थिएन,
गृहमन्त्री बनाउने त उनै हुन् फेरि।
गृहमन्त्री त उनले बनाएको
अनि फेरि त्यस पछाडि यो प्रहरीका उच्च तहका अनि न्यायपालिकाको उच्च होइन व्यक्तिहरू राखेर उहाँको गल्ती छैन भनाउने पनि उहाँ हुन् फेरि।
त्यो होइन, त्यति मात्र होइन, पुष्पकमल दाहालले प्रधानमन्त्री हुँदा संसदमा उहाँले संसदमै उभिएर उहाँले भन्नुभयो रवि लामिछानेको बारेमा मैले सम्बन्धित निकायमा बुझेँ, कहीँ कतैबाट पनि उनले कमजोरी गरेको छैन भन्ने रिपोर्ट मलाई आयो।
आयो
त्यसो भएको हुनाले उनी कारवाही गर्न योग्य, कारवाही गर्न लायक होइनन्, उनले
कारवाही गर्नु पनि थिएन, संसदीय छानबिन समिति पनि गठन गर्नु पर्दैन भनेको थियो।
हो बनाउनु हुँदैन भन्ने मानिसहरू त जीवितै छन् नि।
हो
पुष्पकमल दाहाल जीवितै हुनुहुन्छ पूर्व प्रधानमन्त्री।
हो
हिजो गृहमन्त्री बनाउनका निमित्त रविलाई मद्दत गर्ने प्रधानमन्त्री हुनुहुन्छ अहिले केपी ओली।
हो हो हो।
त भाइ हिजो के सोचेर चाहिँ त्यो काम गर्यौ, अहिले के सोचेर रविलाई चाहिँ त्यो नचाहिराखेका छौ देशमा?
प्रहरीको आइजिपीकै कुरा गरौँ न, हिजो अस्ति छैन भन्ने मान्छेले अहिले कारवाही गर्न त गाह्रो होला नि त,
त्यही हिजो त्यही प्रहरीको नेतृत्व हो जसले रवि लामिछानेले कुनै पनि गल्ती गरेका छैन भनेर राज्य व्यवस्था समितिमा गएर बयान दिए आइजिपीले।
छैन भनेका। हो,
आज तिनै आइजिपी रविलाई समात उठाएर राति उठाएर लैजा भनेर भन्दैछ।
घुमाइरहेछ, राति उठा आधा रातमा उठा, सुतिरहेको ठाउँमा 3 बजी उठाएर लैजाउँ भन्छन्।
भनेपछि यो देश कसले चलाएको छ भनेको नि, यो कानुनी राज्य हो कि यो मनपरी गर्ने सीमित चाहिँ बदमासहरूको राज्य हो त यो? त्यसो भएर मैले के भनेको छु भने यो राज्य व्यवस्था होइन, यो दलीय व्यवस्था हो। प्रतिशोधका आधारमा यिनीहरूले राज्य व्यवस्था सञ्चालन गरिराखेका छन्, मनपरी ढङ्गले राज्यको ढुकुटीमा भ्रष्टाचार गरिराखेका छन्, विदेशीहरूसँग अवैध सम्बन्ध राखिराखेका छन्, विदेशीहरूसँग यिनीहरूले अहिले पनि चाहिँदो नचाहिँदो स्रोतबाट यिनीहरूले चाहिँ अर्थव्यवस्था लिने गरेका छन्। त्यसो भएको हुनाले जबसम्म यो विधि र व्यवस्थाको विकल्प खोज्नका निमित्त नेपालीहरू तयार हुँदैनन् तबसम्म जतिसुकै रवि आए पनि केही पनि पार लाग्दैन,
रवि आयो नि त्यही हो, कवि आयो नि त्यही हो।
कुनै अर्थै छैन। जसले यो विधि र व्यवस्थाले निम्त्याएका धर्म सङ्कटहरूमाथि प्रश्न उठाउन सक्दैन, त्यो कसरी नयाँ हुन्छ? त्यो कसरी चाहिँ विवेकयुक्त मान्छे हुन्छ?
हो
त्यसले कसरी यो राष्ट्र र समाजको चाहिँ राजनीतिक नेतृत्व दिन सक्छ? त्यसले सक्दैन। त्यसो भएको हुनाले हरेक हिसाबले आफ्नो स्वार्थपूर्तिका लागि यो व्यवस्थालाई माध्यम बनाएर अस्वाभाविक शान र मानको जीवन बाँच्ने जसलाई रहर छ तिनीहरूले चाहिँ यो गजबको व्यवस्था हो भन्ला। हामी जस्तो मान्छेले यो व्यवस्था राष्ट्र अनुकूल जनता अनुकूल छ भन्यौँ भने त्यो दिन हामीले नखाने थोक खायौँ भनेर बुझ्नुपर्छ है।
भन्ने बुझ्नु पर्यो।
किनकि यो त आँखाले दृश्य दिनको घाम जत्तिकै छर्लङ्ग छ नि।
छर्लङ्गै छ,
यो व्यवस्थाले ल्याएका सङ्कटहरू के के हुन् भन्ने हो भने सरसर्ती हजारौँ पाना भरिन्छ है।
पाना भरिन्छन्।
त्यसो भएको हुनाले जसले यो विधि र व्यवस्थाको विकल्प खोज्नका निमित्त जोडले आफ्नो तर्क राख्दैन, जसले नेपाल र नेपालीको दीर्घकालीन स्वार्थ र हितलाई अवमूल्यन गर्छ र जनतालाई र यो राष्ट्रलाई बचाइराख्ने उद्देश्य राख्दैन, आफ्नो स्वार्थपूर्ति गर्नका निमित्त राष्ट्रलाई र नेपाली जनताको शक्तिलाई दुरुपयोग गर्छ, त्यो त मासिन्छ नि, त्यो त मासिन पर्छ नि।
हजुर हो
अब त्यो जोसुकै होस् न, त्यो मासिनै पर्छ। किनभने यो त्यस्तो धरती हो जहाँ हामी नेपाली जाति मात्रै छैनौँ। यहाँ कत्रा कत्रा विपद आउँदा पनि संसारभरि यहाँ विदेशीले पाइला टेक्न नसकेको भूमि हो यो। यो देशमा हामीले हाम्रो जन्मभूमि भने पनि यो पशुपतिनाथ जन्मेको भूमि हो, गुरु गोरखनाथले तपस्या गरेको भूमि हो, गोरखकाली, भद्रकाली, दक्षिणकाली, वज्रयोगिनीले तपस्या गरेको भूमि हो यो।
हजुर
यो देवभूमि हो, यो पूर्वीय सभ्यताको शिर हो यो है। यो सामान्य चान्चुने चाहिँ भूगोल होइन, धरती होइन यो। त्यसो भएको हुनाले यस्ता कमजोर विवेक राख्ने, पाप कर्म गर्ने, आफ्नो दुनियाँलाई ढाँट्ने, आफ्नो राष्ट्रप्रति बेइमानी गर्ने, अनि आफ्नो जीवनलाई मात्रै राष्ट्र हो भन्ने, आफूले बुझेको कुरालाई मात्रै सत्य हो भन्ने, अनि चाहिँदो नचाहिँदो काम गर्ने, आफ्नै जनतालाई ठग्ने, आफ्नै दुनियाँको चाहिँ जिन्दगी बर्बाद गरिदिने, आफ्नो दुनियाँलाई अरूका देशमा बेचेर अनि आफू यहाँ मस्तीले मिठो खाने, राम्रो लाउने, यो खालको प्रवृत्ति जो छ यो यसले कुनै पनि तन्त्रको प्रतिनिधित्व गर्दैन।
रमाइलो गर्ने
यो डकैती तन्त्र हो, यो डाकुहरूको तन्त्र हो है।
लुटतन्त्र।
देशलाई लुटेको हेर्नुहोस् त, कुनै विदेशी बैरीले आएर राज्य कब्जा गरेर लुट्या जस्तो लुट्या छ नि यिनीहरूले।
हजुर
तपाईँले त्यो वाइट बोडीको कुरा अहिले आयो हेर्नुहोस् है, 1 अर्ब
अहिले आयो सुरत्न कंसाकार लगायतकाहरूलाई कारवाहीको सिफारिस गरिएको छ अदालतले।
47 करोड भ्रष्टाचार गरेको कुरा आयो। 11-12 जना मुद्दा लगाएको छ, कसैले त नागरिकता त्यागेर विदेश गइसकेकाहरू रहेछ।
गइसकेको छ।
4 जना प्रधानमन्त्रीको कार्यकालमा त्यो कुरा भएको छ। केपी ओली खै होइन, कुनै मन्त्री परेको छैन, प्रचण्ड खै, देउवा खै होइन, सुशील कोइराला बितिसक्नुभयो
हजुर अब बल्ल बल्ल कारवाहीको सिफारिस परेकाहरूको पनि चाहिँ ज्येष्ठ नागरिक भनेर आदि चाहिँ त्यो कटौती गरिएको छ।
भने।
हेर्नुहोस् त, अब खाने बेलामा कति उमेर थियो कुनी, अहिले भोग्ने सजाय भोग्ने बेलामा ज्येष्ठ नागरिक भयो अरे।
त्यसो भएको हुनाले यो देशप्रति यिनीहरूले ठुलो बेइमानी गरेका छन् पार्टीका नेताहरूले। यिनीहरूको त्यो विवेकले पनि म त प्रष्ट यसो अध्ययन गर्दाखेरि चाहिँ यिनीहरूको विवेकले पनि काम गरिराखेका जस्तो मलाई लाग्दैन। किनकि राजनीतिक नेतृत्व भनेको राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा बस्ने शासक भनेको त्यसको विवेक फराकिलो हुनुपर्छ, त्यो सहृदयी हुनुपर्छ, त्यो आफ्नो राष्ट्र र जनताप्रति न्याय गर्न सक्ने हुनुपर्छ। उसले बोलेपछि सारा दुनियाँले त्यो कुरा सुन्नुपर्ने, उसको कुरा मानिदिनुपर्ने परिस्थिति त्यो निर्माण गर्न सक्ने विवेक राख्नुपर्छ त्यो शासकले। अहिलेका शासकहरूलाई, अहिलेका प्रशासकहरूलाई कसैले मान्छ? पुलिसको, आइजिपीको कुनै मान मर्यादा छ
त्यो त देखिँदै उनले बोलेको कुरा एकैछिनमा बोलेको कुरा एकैछिनमा अर्कै हुन्छ।
है? हुँदा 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 सेनापतिको कुनै मान मर्यादा रह्यो?
त्यही त।
प्रधानमन्त्रीको छ? न्यायाधीश, माननीय न्यायाधीशहरूको कुनै मान मर्यादा छ अहिले? नेता भइखानेहरूको कुनै मान मर्यादा छ? छैन।
त्यो देखिएन
त्यो किन भएको त भन्दा यिनीहरू लायक नभएको हुनाले, यिनीहरूका विवेकले काम नगरेको हुनाले, यिनीहरूले गर्नुपर्ने काम नगरेको, गर्न नहुने जति सबै गरेको हुनाले यिनीहरूले आफ्नो मान मर्दन गर्ने काम स्वयं आफै गरेका हुन्।
आफ्नै कर्मले
यिनीहरू गाली गर्छन् अरूलाई, जनतालाई गाली गर्छन्, जनता अराजक भए, जनताले जथाभावी बोल्यो होइन, कहिले टिकटक बन्द गर्ने, कहिले फेसबुक बन्द है।
मिडियातिर जाइ लागेका छन्।
मिडियाले यो अहिले त यो तपाईँहरू जस्तो युट्युब जो सञ्चारकर्मीहरू आउनुभयो, यो युट्युबहरू युट्युबै भन्छन् यिनीहरूले त होइन, यो सञ्चार माध्यम हो, यो यिनीहरूले आविष्कार गरेको चिज हो यो।
त्यो हो हो, त्यही त
यिनीहरूको भजन कीर्तन गायो भने त्यो युट्युबबाट फस्केलास होइन, पत्रकार हुन्छ त्यो।
हुन्छ।
अनि यिनीहरूले गरेको अपराध बाहिर कुनै युट्युबले ल्यायो युट्युबे होइन हो त त्यो।
केलाउन थालेपछि युट्युबे हुन्छ, समातेर साइबर अपराध गर्यो भनेर ऊ त्यहाँ भद्रकालीतिर कतातिर छन् के अरे।
अब यो चाहिँ तानाशाही प्रवृत्ति हो। यो चाहिँ कुनै लोकतान्त्रिक प्रवृत्ति होइन, यो कुनै लोकतान्त्रिक आचरण अनुसार यिनीहरूले काम गरेको छैन। त्यसो भएको हुनाले यस्तो विधि र व्यवस्था जबसम्म यो धरतीमा रहन्छ, नेपाली धरतीमा, तबसम्म नेपाल राष्ट्र पनि सुरक्षित रहँदैन, नेपाली जातिले पनि सुख र शान्तिले यो देशभित्र बस्न र बाँच्न पाउँदैनन्। अब तपाईँलाई म अलिकति यो अर्को विषय तपाईँले अघि मलाई भन्नुभएको, उठाउनु भएको कुरा के हो भने, यो प्रधानमन्त्री ओलीको जो चीन भ्रमण
हो,
सकेर उहाँ
नेपाल फिर्ती हुनुभएको छ।
फर्किसक्नु भएको छ।
हो
मलाई प्रधानमन्त्री ओली दोस्रो पटक होला उहाँ प्रधानमन्त्री भएको बेलामा चीन भ्रमण गर्नुभयो, त्यो बेलामा हिन्दुस्तानसँग टसल परेको थियो र नाकाबन्दीको समय पनि थियो। त त्यो समयमा उहाँले गएर चीनसँग पारवन सन्धि गरेर आउनुभयो।
हो,
हामीले प्रशंसा गऱ्यौँ, किन त्यो लामो नेपालको राजनीतिक इतिहासमा लामो समयपछि चीनसँग त्यो खालको सम्झौता मात्र भए पनि भएको थियो होइन। अब त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा हामीले जोड दियौँ, किनभने सधैँभरि त्यो हिन्दुस्तानीसँगको हाम्रो परनिर्भरता जो हो त्यसको अन्त्य हुन जरुरी थियो है। केरुङ नाकाबाट चाहिँ रेल ल्याउने कुरा, अरू अन्य स्थल मार्ग खोल्ने कुरा, यी आदि इत्यादि कुरा जे गर्ने भनिएको थियो त्यो पारवन सन्धिताका त ओली नेपालमा फर्किसकेपछि त त्यो कार्यान्वयनको पक्षमा लिनु भएन, सम्झौता मात्रै गरेर त नहुने रहेछ नि त।
सम्झौता मात्र गरेर पनि नहुने। अलि अगाडि तपाईँको जुन यो चाइनाका राष्ट्रपति चाहिँ नेपाल हुँदै आएको बेलामा त्यतिखेर डोनेसन 56 अर्बको कुरा थियो क्यारे होइन, 56 अर्ब दिने कुरा थियो क्यारे, त्यो पनि खै कुरै मात्रै छ। अब अहिले 9 अर्बको कुरा आएको छ, यो पनि अब होइन।
होइन, यो कस्तो भने माग्नेको पनि हैसियत चाहिन्छ क्या, थाहा छ तपाईँलाई? त्यो कुमण्डलु बोकेर आएको, पहेँलो वस्त्र धारण गरेर आएको योगी अथवा जोगी होइन, उसले डिमान्ड गर्दैन, उसलाई जति दिए पनि पुग्छ।
कति चाहिन्छ त्यो कमण्डलुमा होइन,
डिमान्ड, माग्नेको डिमान्ड हुँदैन, माग्नेको चोइस हुँदैन।
माग्नेलाई तातो भात हुन्छ नि होइन।
हो, माग्नेको चोइस हुँदैन, मलाई मिठो चाहिन्छ, मलाई यति चाहिन्छ भन्ने हुँदैन,
धेरै गऱ्यो भनेदेखि धेरै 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 चाहिँ मलाई यो त्यो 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 भन्यो भने माग्नेको लागि तातो भात होइन।
हो त्यो हुँदैन होइन। ऋण पञ्चायतकालमा पनि राजाहरूको बेलामा पनि बाह्य सहयोग, अनुदान, ऋण लिने गरिएको थियो, त्यो इज्जतपूर्वक थियो होइन। एउटा राष्ट्रको पनि इज्जत थियो, त्यो बेलामा शासकहरूको पनि इज्जत थियो होइन। मानमर्दन स्वयं उनीहरूले हुने काम गरेका थिएनन् होइन। त्यो बाहिर जाँदाखेरि पनि त्यो खालको सम्मान पाउँथे उनीहरूले र सहयोग पनि पाउँथे होइन। इज्जत चाहियो नि त पहिला। अहिलेका यी पार्टीका नेताहरूको इज्जत छैन,
माग्न जान्छन् 86 87 27जना बोकेर पुरै एउटा चाहिँ प्लेनै भरेर, अनि यत्रो धेरै मान्छे चाहिँ किन गएको भनेर चाहिँ प्रश्न उठायो भने उनका मन्त्रीहरू के भन्छन्, प्रधानमन्त्रीज्यू जस्तो विदेश भ्रमण हुन लागिरहेछ, एउटा झोला बोकेर लुकुर लुकुर चाइना गयो भने त्यहाँको राष्ट्रपतिले के भन्छन्, त्यस्तो उत्तर आउँछ ल हेर्नुहोस् त।
झोला बोकेर। हो, त्यो किन आउँछ त्यस्तो उत्तर भने यहाँ खुस्किएपछि यहाँको तार हुन्छ नि, त्यो विवेकयुक्त तार जो हुन्छ त्यो खुस्किएपछि त्यस्तो जवाब दिने
अनि कस्ता मन्त्री, कस्ता प्रधानमन्त्री।
त। त्यसो भएको मैले भने नि अहिले अब बिआरआई प्रष्ट बिआरआईमा हामी हाम्रो सहकार्य गर्छौँ भनेर पहिला जे भनिएको थियो, जसरी पहिला सम्झौता गरेको थियो अथवा प्रस्ताव गरिएको थियो, त्यो अनुसारले गरेर आयो हुन्थ्यो नि त।
हो हो, बिआरआई फ्रेमवर्क रे।
हामी हाम्रो राष्ट्र
अब पहिला बिआरआई भनिएको थियो बेल्ट एन्ड रोड, अहिले बिआरआई फ्रेमवर्क।
त्यो किन फ्रेमवर्क के भने
अब त्यो चाहिँ नेपालको रे। अब त्यो के के भयो जनतालाई राम्ररी चाहिँ आएकै छैन अब त्यो, होइन, गुमराहमा राख्ने काम भइरहेछ।
त्यो मैले भनेको, मैले के बुझेको छु भने एमसिसी पास गरेपछि यो देशमा दीर्घकालीन रूपमा कुनै पनि प्रकारको समस्या आइलाग्न सक्छ।
हो।
त्यसो भएको हुनाले त्यो एमसिसीमा प्रस्ताव गरिएका केही त्यस्ता आपत्तिजनक बुँदाहरू छन् जसले हाम्रो राष्ट्रको संविधानलाई पनि नमान्ने, एमसिसी कार्यान्वयनमा आयो भने त्यो अमेरिकनको कानुन लागू हुने, उसले जे चाह्यो त्यो गर्न सक्ने गरिकन संविधानभन्दा माथि रहने गरिकन संसदबाट पास गर्न हुँदैन त्यसलाई हामीले भन्यौँ। अथवा त्यो पास गर्ने हो भने पनि के अरे त्यसमा रहेका आपत्तिजनक केही विषयहरूलाई संशोधन गरेर त्यसलाई हटाएर गर्नुपर्छ। अमेरिकनको सहयोग लिन नहुने भन्ने होइन, लिने, तर त्यो राजनीतिक हिसाबले रणनीतिक हिसाबले भोलि कुनै पनि अवस्थामा हामीलाई अप्ठ्यारो पर्ने हो कि होइन भन्ने कुरा त्यो हेर्नुपर्छ त्यहाँ है। त्यहाँ त्रुटि भयो, लिखितमा समस्या चाहिँ देखियो भने त भोलि समस्या आउँछ, त्यो गर्नु हुँदैन भन्यौँ हामीले।
हो
त्यो प्रचण्डहरूले, ओलीहरूले, देउवाहरूले, यिनीहरूले चोचो मिलाएर व्याख्यात्मक टिप्पणी भनेर पास गरे। त्यो अमेरिकनको धम्की यिनीहरूले त्यो थेक्न नसकेर हो है।
हो, कसै कसैले त हामीलाई यदि त्यो उसमा भए जस्तो अमेरिकाको सेना नेपालमा आउँछ भने मलाई चार पाते मुडियोस्, चार भन्ज्याङ कटाइयोस् भनेर पुरै जिकिर गरिरहेको थिए।
तिनका आवाज त हामीले किर्तिपुरमा देखिहाल्यौँ नि, किर्तिपुर डाँडामा।
हो हो,
त्यस्ता मानिसहरूका बारेमा यस्तो सञ्चार माध्यममा बहस गर्नुको खासै अर्थ छैन। अहिले जनताले त्यस्ता मान्छेहरूका कुरा पनि सुन्दैनन्, त्यो हास्यपात्र भइसके। ओलीजीको चीन भ्रमणमा मैले एमसिसीको प्रसङ्ग किन उठाएको भने त्यो अहिले के अरे त्यो बिआरआईमा त्यो फरक नाम राखेर हैन फ्रेमवर्क भनेर जे भने यिनीहरूले, त्यो पनि चिनियाहरूको डरले के गर्ला चिनले हैन, चिनको त खाएको छ हैन, खाएको छ, नुन खाएको छ, पैसा छ त्यत्रो पोखरा एयरपोर्ट हैन, विमानस्थल, त्यो बुद्ध के अरे उता लुम्बिनी सारामा त चिनियाहरूको
खाएको छ नुन। हो हो, अब एयरपोर्टको कुरा छ, एयरपोर्ट पनि अब इन्डियाले चाहिँ ऊ नदिएको कुरा छ।
हैन कुरा छ। यी हरेक हरेक चाहिँ विषयहरूले गर्दा चिनियाहरूलाई चिडाएर फर्किन हुँदैन भन्ने ठानेर प्रधानमन्त्री ओलीले त्यो महसुस गरेर हैन बिआरआई नभने पनि यसरी चाहिँ यसरी भए पनि गरौँ भनेर उनीहरूले त्यो फ्रेम
अनि यिनीहरूले त्यो बुझे, दिने भए सिधा देऊ, नदिने भए घुमाएर देऊ भन्थ्यो नि, त्यस्तै घुमाएर
हो हो त्यो खालको गर्न यिनीहरू विवश भए। यिनीहरूले कुनै आत्मसम्मान र स्वाभिमान कायम गर्ने गरिकन चिनियाहरूसँग कुरा राखेर मद्दत पाएर आएको होइन है।
हजुर
चिनियाहरूले पनि यिनीहरूको बुद्धि पढेको छ, यी कहाँका मान्छे हुन् भन्ने पनि थाहा छ चिनियाहरूलाई है।
हजुर,
यत्रो सार्वभौम एउटा राष्ट्रको प्रधानमन्त्री गएपछि जम्मा 20 मिनट समय राष्ट्रपतिजीको 20 मिनट के 20 मिनटको के कुरा हुन्छ भन्नुहोस् त।
त्यही त हेर्नुहोस् त,
भने यो यिनीहरूको हैसियत कति हो भन्ने कुरा त्यो 20 मिनट पनि यिनीहरूसँग कुरा गर्नु धन्न चाहिँ सी जिनपिङले इज्जत राखिदिए जस्तो लाग्छ मलाई है।
यिनीहरूको हैसियत 20 मिटर रहेछ, टिकेछन्। हो
किनकि यी मान्छेहरूका यहाँ देशभित्रका गतिविधि हेर्नुहोस्, यिनीहरूले हिन्दुस्तानीसँग अथवा अमेरिकनसँग गर्ने यिनीहरूको सत्सङ्ग र यिनीहरूका गतिविधिहरूलाई हेर्नुहोस्, चिनले थाहा पाउँछ नि त यी सबै कुरा, कसलाई कति इज्जत दिने भन्ने कुरा।
हजुर,
त्यसो भए हुनाले यिनीहरूले आफ्नो त बदनाम गरे गरे, राष्ट्रको पनि बदनाम गरे, नेपाली जनताको पनि बदनाम गरे। त्यसो भएको हुनाले अहिले पनि त्यो ओलीजीले के के 10 बुँदे के के गरेर आउनु भएको छ ती कार्यान्वयन हुँदैनन्, तपाईँ हेर्नु होला। त्योभन्दा पहिले उता चिन गएर फर्किँदा बित्तिकै हिन्दुस्तानी मिडियाले के लेखेन, के भनेनन् उनीहरूले।
अब यिनको सत्ता ढलमलाइसक्यो।
त्यसो भए हुनाले प्रचण्ड र बाबुरामहरू 10 वर्षको युद्धको नेतृत्व दिल्लीमा बसेर गरे उनीहरूले 8 वर्ष।
हो हो
ओली को हुन् भन्ने कुरा दिल्लीलाई थाहा छ, किनकि भारत भारतीय शासक वर्गले यिनीहरूलाई हलचल गर्न दिन्न, यिनले जतिसुकै फुर्ती गरे पनि हलचल गर्न दिन्न, किनकि यिनीहरूलाई औषधि उपचार गर्ने काम, यिनीहरूका पार्टी चलाइदिने काम, यिनका नेता कार्यकर्ता पाल्ने काम, यिनका छोराछोरी पढाउने काम सबै भारतीयहरूले गरे, हिन्दुस्तानी शासक वर्गले गरेका छ, होइन? अनि यिनीहरूले चाहिँ दायाँ बायाँ गरेर उता चिन अर्को भनेर पाइँदैन नि त, होइन? यदि त्यो नै यिनीहरूले गर्न खोजेको हो भने 24 घन्टाभित्रमा यिनीहरूको राजनीतिक व्यवस्था पनि सिद्धिन्छ, यिनीहरू पनि जान्छन्।
हजुर, अब यो मेडिकल व्यवसायी दुर्गा प्रसाईज्यूलाई चाहिँ अहिले यो नेपाल सरकारले जुन उनले आफ्नो घरमा एउटा पत्रकार सम्मेलन गरेको थिए, केपी शर्मा ओलीको कम्बोडियामा को एसियाटा कम्पनीमा लगानी छ भनेर एउटा भिडियो सामग्री तयार पारेका थिए, त्यही प्रदर्शनी गरे। अनि त्यो प्रदर्शनी गर्ने क्रममा भोलिपल्ट उनी पक्राउ परे। अब त्यो पक्राउ गर्ने बेलामा अब कसैको मानहानि हुन्थ्यो भने त्यसको रिपोर्ट हुन्थ्यो होला मेरो विरुद्ध, अथवा केपी शर्मा ओलीले चाहिँ उजुरी पनि हालेको छैन, प्रहरी प्रतिवेदनका अनुसार पक्राउ भनिएको छ। अब दुर्गा प्रसाईलाई चाहिँ म्याद थपेछ, उनी फेरि अरूभन्दा फरक क्यान्सरका रोगी हुन् होइन। अब राज्यले कसैलाई पक्राउ गरेर लगिसकेपछि अब म्याद थप्यो होला, आफ्नो कुरा हो, तर त्यो चाहिँ भनौँ न उनलाई त्यो गरिने बिहेवको कुरा, उसलाई चाहिँ जुन अब अरूको भन्दा फरक हो नि त क्यान्सरका रोगी होइन, त्यो पनि गर्नु पर्थ्यो होला, त्यो भएको स्थिति छैन। कसैलाई अब जस्तो आरोप लागिसकेपछि त्यसको छानबिन गर्नु पर्थ्यो होला, छानबिनको कुरा हुन्थ्यो होला, अथवा छानबिनको पनि अब केपी शर्मा ओलीको भएपछि केपी शर्मा ओलीलाई पनि छानबिन गर्नु पर्थ्यो होला। हजुरलाई के लाग्छ यो?
अनि यो सबभन्दा मैले बुझेको चाहिँ के हो भने यो केपी ओलीको र दुर्गाको झगडा हो यो, है।
हजुर
यो कुनै बडा गजब भयो भन्ने मलाई लाग्दैन।
हजुर
अब दुर्गा प्रसाईलाई पक्राउ गर्नका निमित्त केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि उहाँले निकै त्यो प्रयास गर्नुभयो, त्यो सम्भव भएन।
हो
अब आफै प्रधानमन्त्री भएको बेलामा त्यति त गर्नु पऱ्यो नि त, होइन?
भएपछि हो
अब प्रमाण अब भने प्रधानमन्त्रीलाई अहिले कसले के भनेको छैन के सबैलाई दुर्गा प्रसाई बनाउन सक्नुहुन्छ त उहाँले?
अब केही दिन अगाडि उहाँको त नारा नेपालदेखि अमेरिकासम्म लागेको थियो।
ला त त्यसो
नेपालमा हुँदा देश छोडको नागरिकता नारा लाग्छ, अमेरिकामा हुँदा अब अरू नै नारा लाग्छ, अनि चाहिँ त्यो जुत्ताको स्वागतको लागि भनेर जुत्ताको माला गाँसिन्छ। ल हेर्नुहोस् त।
त्यही त शासकले आफ्नो इज्जत आफै राख्ने हो, होइन? शासक इज्जतदार भयो भने दुनियाँ पनि त्यो इज्जतमा बस्छ, सम्मान पनि गर्छ। यिनीहरूले आफै आफ्नो इज्जत गुमाएको हो। मैले अघि पनि भने तपाईँलाई, यिनीहरूले आफ्नो बदनाम आफै गरेको हुनाले यो स्थिति सिर्जना भएको हो। अब दुर्गा प्रसाईको केसमा उनी स्वास्थ्यका हिसाबले कमजोर छन् भन्ने राज्य विवेकयुक्त भए त उसलाई त्यही खालको सुविधा दिन्थ्यो होला नि त। यो त पूर्वाग्रह छ नि त राज्य।
हजुर हो
मैले भने नि अघि त्यो रवि लामिछानेलाई बडा असल हो भनेर प्रधानमन्त्रीले संसदमा बयान दियो पुष्पकमल दाहालले, अनि पुलिसको आइजिपी गएर राज्य व्यवस्था समितिमा बयान दियो। अब अहिले के अरे प्रधानमन्त्री ओलीले त्यो बेलामा गृहमन्त्री बनाउन त्यत्रो महत्त्वपूर्ण भूमिका खेले एकैछिन।
अब अहिलेको सत्तापक्ष प्रधानमन्त्री रवि लामिछानेले त रवि लामिछानेकै बयान उहाँकै कुरा सुन्यो भने त प्रधानमन्त्रीको अफर पनि गरिया भन्ने कुरा आइरहेको थियो।
त अहिले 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 यिनीहरूको रवि लामिछाने माथिको यिनीहरूको दमन, यिनीहरूको चाहिँ त्यो अमानवीय एउटा के अरे पूर्वपक्षका नाममा जुन ढङ्गको रवैया राज्य तौरबाट भइराखेका छ र यी पार्टीका नेताहरू मौन बसिराखेका छन्, यसले पनि यी कति निर्दयी छन् भन्ने कुरा त्यहीँबाट प्रश्न हुन्छ नि।
ल हेर्नुहोस् त कतिसम्म। अनि
त्यो भएर यो कुरा दलीय व्यवस्था हो भन्ने कारण त्यो हो कि यो विवेकयुक्त राज्यमा यस्तो हुँदैन।
हजुर
कुनै पनि अपराधमा संलग्न भएको व्यक्तिको मानवाधिकारको प्रश्न हुन्छ, उसको मानवाधिकार हुन्छ र उसको जीवन रक्षाको प्रश्न हुन्छ, त्यतातिर ध्यान दिन्छ जिम्मेवार राज्यले।
छैन, अब उहाँको घाँटीको क्यान्सर बल्झिसक्यो भनिरहेछ।
कारवाही गर्ने हो, कारवाही पनि गर्छ, तर उसलाई संरक्षण गर्ने, उसको जीवन संरक्षण गर्ने र उसको मानवाधिकारको रक्षा गर्ने दायित्व पनि राज्यसँगै हुन्छ।
होइन? अहिले जे यिनीहरूले गरिरहेछन् रविमाथि, त्यो दुर्गामाथि पनि त्यही हो।
त्यही हो।
त्यसो भएको हुनाले यो विधि र व्यवस्थाका विरुद्ध जो आउँछ त्यसलाई यिनीहरूले गर्ने त्यही हो, त्यो यिनीहरूको धर्म हो। किनकि यिनीहरू विवेकयुक्त शासक होइनन्, यिनीहरूसँग कुनै नैतिकता पनि छैन।
राणा शासन भन्थे यिनीहरू, राणा शासन त यिनीहरूले चलाइरहेको छ।
राणा शासनले त सुन्थ्यो जनताका कुरा, है, जनताका कुरा सुन्थ्यो राणा शासनले, जनतासँग
हो हो हो, त्यहाँ गएर चाहिँ त्यो ढोल बजाइसकेपछि तुरुन्तै आउँथ्यो अरे सुनाइको लागि।
सुनाइ आउँथ्यो।
हो हो,
राणाले कुरा सुन्थ्यो के, किनकि राणाको विवेक स्वाधीन थियो।
7 दिनभित्रमा तपाईँको चाहिँ न्याय चाहिँ उसको परेको चाहिँ पीर मर्काको चाहिँ सुनवाई भइसक्नु पर्थ्यो अरे। भएन भनेदेखि कहाँदेखि आएको तपाईँको खर्चसहित उसलाई चाहिँ बाटो खर्चसहित दिएर पठाउँथ्यो अरे। ल हेर्नुहोस् त कुरा कहाँ पुग्यो।
अनि त्यो जुद्ध शमशेर जङ्गबहादुर भन्छन्, जुद्ध शमशेरले 90 सालको भूकम्प गएको बेलामा उनले अब पसलमा व्यापारीहरूले भाउबेसा बढाए, अनि त्यो कुरा कताबाट जुद्ध शमशेर कहाँ पुग्यो त जुद्ध शमशेरले आदेश दिए कि जनतालाई अप्ठ्यारो परेको बेलामा कसैले भाउबेसा बढाउँछ र ठगी गर्छ भने त्यही समाजका 5 जना 4-5 जना भला आदमी राख्नु र काटिदिनु।
हो हो, ठगी गरेको जम्मा गरेर ल हेर्नुहोस् त।
त्यो लोकतन्त्र हो कि यो हो लोकतन्त्र, होइन?
अनि
त त्यति मात्र होइन, ती 5 जना पनि बेइमान छन् भने तिनीहरूमाथि पनि कारवाही गर्नु भन्ने आदेश थियो।
अनि
त्यो हो क्या लोकतन्त्र भनेको? त्यो राणा शासन होइन त्यो, होइन?
हजुर, अनि
त परिवारको शासन भए पनि जनताप्रति उत्तरदायी थियो। अब यी लम्पटहरू कहाँबाट आए के आए गाह्रो छ, यिनीहरूको बारेमा व्याख्या विश्लेषण गर्न थाल्यो भने आफ्नै यो टाउको दुखेर आउँछ।
टाउको दुखेर आउँछ। अब नेपालमा तपाईँलाई मेरो अन्तिम प्रश्न छ, नेपालमा यो व्यवस्था खराब, संविधान खराब, नेता खराब, यो जुन जति पनि खराब छन् देखिया छ नि स्पष्ट होइन, यी खराब भए अब यसको परिवर्तन ल्याउनुपर्छ, यो फाल्न पर्छ, यिनीहरूलाई चाहिँ यो व्यवस्थालाई नै फाल्नुपर्छ भनिएर आन्दोलन गर्ने यो चाहिँ मिटिङ कति धेरै देखियो क्या हामीले होइन। अब जस्तो एउटा राजाको नाम गरेर राज संस्था ल्याउनुपर्छ, नेपालमा राज संस्थामा स्थापना गर्नुपर्छ, हिन्दू राज्य स्थापना गर्नुपर्छ भनेर चाहिँ लागि परेको एउटा पार्टी छ, राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। यो खालको मुभमेन्टमा हजुर आफू पनि लागिरहनु भएको छ, तर के हो भनेदेखि यो ठ्याक्कै चाहिँ एउटा बिन्दुमा क्या, अब बिन्दुमा आएको देखिँदैन, यो किन यस्तो भइरहेको छ? आन्दोलन उठ्न सकेको छैन, हामीले पनि भन्छौँ त्यो होइन, त्यो त स्पष्ट हजुरलाई पनि थाहा छ यो कुराहरू, किन यस्तो भइरहेछ?
यसमा होइन, यसमा कस्तो भने अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, होइन?
मुन्डो मुन्डो बुद्धि
अब धेरै विद्वान भए नेपालीहरू, समस्या त्यो हो, होइन? अब यिनीहरूको अन्त्य यिनीहरूकै कारणले हुन्छ।
एजेन्डा एक ठाउँमा भएपछि त सबै एकजुट हुनुपर्थ्यो नि होइन?
होइन, त्यही त मैले भने नि, मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी भएपछि यस्तै हुन्छ।
पानी
धेरै ठालु भएपछि नि त्यो परिवार पनि खत्तम हुन्छ, होइन?
हजुर,
5 जनाको परिवारमा 5 जना ठालु भएपछि त अनि मारामार हुने भयो नि, होइन? त्यो हो, त्यो नेतृत्व चाहिन्छ नि, परिवारमै पनि नेतृत्व चाहिन्छ क्या।
नेतृत्व स्वीकार नगर्ने कुरा हो, मियो भन्छ नि एउटा मियो
हो, त्यो भएन परिवार जान्छ। समाजमा गतिलो मान्छे भएन भने समाज पनि पथभ्रष्ट हुन्छ। अब राष्ट्रमा गतिलो शासक भएन भने राष्ट्र पनि सिद्धिन्छ।
हो,
आज भएको त्यही हो। अब यिनीहरूको विनाश चाहिँ हामीले गरेर हुने होइन, यहाँ आफै यिनीहरूकै कर्मले हुन्छ है।
आफै हुने
प्रचण्डको विनाश हामीले गरे हो। प्रचण्ड त कुनै बेलामा म त अर्को पृथ्वीनारायण शाह मै हुँ भन्थ्यो त पुष्पकमल दाहालले।
हो।
अहिले केपी ओलीसँग शेरबहादुर देउवासँग चाहिँ गला जोडेर खानुपर्ने भयो त्यो होइन।
36को जादु रे नि त फेरि सुरु हुँदैछ अरे नि त,
त्यसो भएर यो केही पनि हुँदैन, केही पनि हुँदैन। यिनीहरू भ्रष्ट हुन्। यिनीहरूका विरुद्ध जनताले एउटा न एउटा कुनै त्यस्तो खालको शक्ति अथवा नेतृत्व भइदिएको भए हुन्थ्यो भन्ने जनतामा त्यो अपेक्षा छ।
कुरा उठाइदिने त हुनु पर्यो नि होइन?
तपाईँ होइन, त्यो तपाईँले उठाएको प्रश्न मैले बुझेँ। त्यो जनताले त्यस्तो खोजेको थियो, विचार मिल्नेहरू एक ठाउँमा किन बसेनन्, उठाइरहेछ आम नेपालीहरूले।
हो हो,
त मैले भने नि धेरै ठालु भएपछि मिल्दैनन् क्या। त्यसो भएर त्यो ठालुहरू
जङ्गलमा धेरै सिंह भइसकेपछि गाह्रो हुन्छ।
हो गाह्रो। भोलि अहिले यिनीहरूलाई हुँदैन, यी भएनन् होइन, यिनीहरूले बर्बाद गरे भन्ने ठालुहरू आयो भने पनि तिनीहरूको पनि बुद्धि त्यही हो, त्योभन्दा फरक हुँदैन। तिनीहरूले कुनै नयाँ तरक्की ल्याउलान् मलाई त्यस्तो लाग्दैन। पुरानो चिज काम लाग्ने भनेको राज संस्था मात्रै हो।
नेपालमा।
हो
मान्छे त छानौला नि, होइन?
हो हो
त्यो पुरानो काम लाग्ने भनेको धर्म र राज संस्था पुरानो काम लाग्ने र हाम्रा विधि विधानहरू जो अपरिवर्तनीय छन् ती हामीलाई काम लाग्ने हुन्।
हो
अब यी अरू यो कुराहरू काम लाग्ने केही पनि छैन। र परिवर्तन चाहिँ ढिलो चाँडो हुन्छ, तर त्यसका लागि त्यो परिस्थिति पनि बिस्तारै चाहिँ विकास हुँदै गएको छ र त्यो परिवर्तनका निमित्त सबभन्दा बढी महत्त्वपूर्ण भूमिका चाहिँ यी भ्रष्ट नेताहरू र यी दलहरूको चाहिँ कारणले हुने हो।
हुन्छ,
जनता कहाँ जाने र भोलिको नेपाल र नेपालीलाई कसले नेतृत्व दिने, त्यो समयले त्यो नेतृत्व पनि पैदा गर्छ र शासक पनि जन्माउँछ त्यसले। त त्यसको लागि हामीलाई अलिकति धैर्यता गर्न गाह्रो भएको मात्रै हो, समय आउँछ, गर्नुपर्छ,
समयले सबै कुरा देखाइदिन्छ।
देखाउँछ, आउँछ।
अन्तमा हजुरलाई हेरिरहनु हुने हजुरका फ्यान फलोवर्स जति पनि हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
अत्यन्तै गम्भीर एउटा स्थिति निर्माण भएको छ। आम नेपालीहरूमा बेचैनी छ। आफ्नो देशभित्र रहे बसेका वा अरूका देशमा गएर आफ्नो जीविका खोजिरहेका नेपालीहरूका लागि यो आजको स्थिति अत्यन्तै चिन्ताजनक हो। म त्यो निराशा चाहिँ सम्प्रेषण गर्न चाहन्न, हामी आशावादी हुनुपर्छ। यो देश बलियो बनाउने कोही न कोही बहादुर आएर काँध हाल्छ। आम नेपालीहरूले कुनै दल, कुनै यो अभियन्ता, कुनै नयाँ पुराना यस्ता फटिचर फटाहरूका पछाडि नलागेर पहिला आफ्नो विवेक चलाउनुहोस्, आफ्नो देश कसरी बलियो बनाउने, स्वयं आफू र भोलिका आफ्ना सन्ततिहरूलाई कसरी यो राष्ट्र बस्न लायक बनाउने भन्ने कुरामा चिन्ता गर्नुहोला। आजलाई यति भन्छु, धन्यवाद।